ऐ धुर्मुस, म त तँसँग बिहे गर्दिनँ, म त गट्टा नै खेलेर बस्छु के, जा। ओम देवी महादेवी अम्बे महाअम्बे जगदम्बे दुर्गे महादुर्गे नवदुर्गे काली महाकाली भद्रकाली कपालिनी शक्तिपीठ रुद्राक्ष चण्डी चण्डिका चण्डेश्वरी चामुण्डा कालचण्डी रणचण्डी कालरात्रि रिद्धि सिद्धि सन्तोषी माता कालिका स्थान वज्रयोगिनी भुवनेश्वरी तलेजु भवानी उग्रचण्डी रणचण्डी रक्तकाली त्रिकाली त्रिलोक चौथ भुवन विश्व ब्रह्माण्डका सम्पूर्ण देवी देवतालाई कोटि कोटि प्रणाम गर्दछु। जय आकाशेश्वर बाबा, रक्षा गर प्रभु। तिमी हुन्छ भन जेसुकै सहुला, तिमी हुन्छ भन जेसुकै सहुला, यो मायाको सागर मिलेर तरौला, तिमी हुन्छ भन जेसुकै सहुला, जेसुकै सहुला। अब अहिलेको कन्डिसनमा आउँदाखेरि यति ठुलो बनिएछ कि कामले ठुलो होइन कि उमेरले ठुलो बन्ने जस्तै भयो। अब सबैले दिदी भन्नुहुन्छ। कमेडियनमा त अब फरकै पर्दैन, महजोडी।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन तुफान। अनलाइन तुफानको साथमा म ज्योति सङ्ग्रौला उपस्थित भइसकेको छु र यति बेला चाहिँ मेरो साथमा को हुनुहुन्छ भनेर चाहिँ तपाईँले हाम्रो हाइलाइटहरूलाई हेरेर थाहा पाइसक्नु भएको छ होला। आज हामीसँग हुनुहुन्छ नेपाली कलाकारिताको क्षेत्रमा करिब 2 दशकदेखि लागिरहनु भएको एकजना एकदमै कुशल अनि सफल कलाकार हुनुहुन्छ, सुशीला निरौला उहाँको नाम र हामीले चाहिँ बिम्ली भनेर चिनिन्छ प्रायः जसो। आज हामी उहाँसँगै कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु उहाँलाई। नमस्ते दिदी, स्वागत छ हजुरलाई।
नमस्कार बहिनी, एकदम धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
हजुर, एकदमै हजुरलाई भेट्न गाह्रो हो कि जस्तो भइरहेछ होइन? धेरै हामीले कन्ट्याक्ट गऱ्यो हजुरलाई, अलिक गाह्रै भयो भेट्नको लागि। केमा बिजी हुनुहुन्छ हजुर?
बिजी काममा भन्दा पनि अन्डरग्राउन्डतिर गएर बसेको थिएँ म अलिकति भित्रभित्रपट्टि है, अनि त्यही भएर गाह्रो भएको भेट्न।
हजुर, सुटिङहरू कतिको चल्दैछ आजभोलि?
आजभोलि खासै छैन बहिनी, पातलो पातलो छ, घरै बस्यो, फेसबुक चलायो, सुत्यो, त्यस्तै छ अहिले त।
हजुर, प्राय बिम्ली भनेर चिन्नुहुन्छ हजुरलाई होइन?
अब कतै कतै चिन्छन्, कतै चिन्दैन।
हजुर, बिम्लीजी नै भन्छु म पनि हजुरलाई होइन? बिम्लीजीको यो कलाकारिता क्षेत्रमा लागेको चाहिँ कति समय भयो?
अब बिम्लीजी भन्दा नि बिम्ली बहिनी भन्दैदेखि झन् यङ फिल हुन्थ्यो मेरो भित्रैदेखि। म खासमा त मान्छे पनि यङ नै हो होइन। यो यसमा लागेको 18-19 वर्ष भयो होला।
18-19 वर्ष भयो। अहिले त धेरैजनाले हजुरलाई चिन्नुहुन्छ, फ्यान फलोवर्सहरू पनि धेरै हुनुहुन्छ होइन? हजुरको बाल्यकालतिर जाऊँ न अलिकति।
बाल्यकाल भन्नाले हिजो अस्तिको कुरा सोध्नुभयो हजुरले होइन। अब हिजो अस्तिको कुरा गर्दा ताजै छ एकदम बाल्यकालतिर। अब कहाँ कतातिर लाग्ने हो बाल्यकालको पनि कुन चाहिँ बेला?
बाल्यकालमा कस्तो हुनुहुन्थ्यो हजुर? अहिले त अब एकदमै चुलबुली चञ्चली हुनुहुन्छ होइन?
अब बाल्यकालमा एकदम ज्ञानी है, त्यति नबोल्ने, भन्न नमिल्ने यस्तै नै थिएँ।
एकदम सताउनुहुन्थ्यो होला मामु बाबालाई जस्तो लाग्छ मलाई।
सताउने भन्नाले अलिअलि सताउने, खासै धेरै त नसताउने, नत्र कुटा खाइहालिन्थ्यो।
परिवारमा चाहिँ को को हुनुहुन्छ हजुरको? अब हजुरलाई हेर्ने दर्शकहरूले त बिम्ली भनेर मात्रै चिन्नुहुन्छ होइन, कहाँबाट हुनुहुन्छ हजुर भनेर त्यति धेरै थाहा नहुन सक्छ होइन, बुझ्न चाहनुभएको हुन्छ।
परिवारमा धेरै छौँ है, अलि ध्यान दिएर एकदम विचार गरेर उ गरेर सोच्नै पर्ने हुन्छ। अब आमा बुवा, दाजु भाउजू, भदा भदै, भाइ बुहारी, अनि भाइ बुहारीको फेरि एउटा भदैनी, अनि बहिनी, अनि 3-4 जना कुकुर, अनि म।
ओहो,
एक दुईजनाको छुट्यो कि पछि सम्झेर फोन गरेर भन्छु म।
स्योर, हामी फेरि अर्को भिडियोमा हजुरले छुटाउनु भएकोहरू चाहिँ फेरि हामी बुझ्छौँ। अनि 19-20 वर्ष भयो हजुर यो क्षेत्रमा लाग्नुभएको होइन, कसको माध्यमबाट?
दोहोऱ्याइ दोहोऱ्याइ 19-20 नभन्नु न, आफू पुरै एजेड भयो जस्तो फिल भएर। हिजो अस्ति बल्ल बित्दैछ बाल्यकाल।
कसको माध्यमबाट हजुर यो क्षेत्रमा लाग्नुभएको थियो?
अब कसको माध्यम भन्नु, खासै त्यस्तो माध्यम उ गर्ने मान्छे त कोही थिएनन् है।
हाम्रो बानिस दाई हुनुहुन्छ अनामनगरमा, दुर्गा भण्डारी दाईले नै सानैदेखि नाच्ने गाउने स्कुलमा देखिराखे, अनि दाईले नै कल्चरमा डान्स सेन्टरमा भर्ना गरिदिनु भयो हिमालय कला मन्दिरमा पुतली सडकमा। अनि त्यहाँबाट अनि बाँकी स्ट्रगल आफैले सुरु गर्नु पर्यो।
हजुर, सबैभन्दा पहिला हजुरले के गर्नुभएको थियो?
पछाडि नाच्या, कोरस नाच्या।
कोरस नाच्नुभयो, त्यसपछि हजुर सिरियलमा लाग्नुभएको थियो होइन?
अनि कहाँ कोरस नाच्ने बित्तिकै सिरियलमा नाच्न लाग्न पाइयो त। कोरसबाट नै अलिकति अगाडिको अलिकति सहायक कोरस बन्न पाइयो। त्यसपछिबाट हिरो सँगसँगै हिरोइन सँगसँगै छेउछेउमा नाच्ने हुन्छ नि चम्केर, हो त्यस्तोमा राखेँ होइन।
हजुर।
त्यसपछिबाट बिस्तारै लिड रोल दिएँ, अनि लिड रोलबाट अनि बल्ल अनि म्युजिक भिडियोतिर।
कतिको गाह्रो थियो हजुरलाई सुरुवातीको दिनहरूमा?
गाह्रै गाह्रो थियो, आजको मितिसम्म नि गाह्रै छ बहिनी।
सबैभन्दा हजुर हिट हुनुभएको चाहिँ कुन सिरियलबाट कि केबाट हो?
त्यस्तो धेरै हिट त आजसम्म भएको छैन, अब हुन कोसिस गर्दैछु। अलिअलि चिनिएको चाहिँ मेरी बासैबाट।
मेरी बासाईबाट हो।
हजुर, त्यो मेरी बासै खेलेपछि चाहिँ कहीँ जाँदाखेरि के काम गर्छस् चाहिँ भनेर सोध्यो भने म कलाकार हो नि हजुर, कलाकार भन्दा कलाकार केहीमा देखाएको छैन, केमा खेलेछ त नानी तिमीले भन्ने थिएँ पहिलेसम्म। मेरी बासै खेलेपछि त मेरी बासै खेल्ने होइन तिमी भन्छन्, अनि हो हजुर भन्यो हिँड्यो।
हजुर, मेरी बासाईपछि कतिवटा सिरियलमा खेल्नुहुन्छ अहिले हजुर?
अहिले हालसालै भन्नुभयो, हालसालै चाहिँ दुईवटा गरिरहेको छु, उल्टो सुल्टो र हाम्रो भीमसेन उदास भाइको लफङ्गा 420 भन्ने छ, त्यति नै हो।
हजुर, कस्तो कस्तो रोल छ हजुरको?
यस्तै मान्छे कुट्ने, हाम फाल्ने, कुद्ने, लोग्ने कुट्ने यस्तै छ।
हजुर हजुर, मेरी बासाईमा भएको रोल कुनै गर्नु पर्यो भने तपाईँलाई मन परेको, आफूले गर्नु परेको रोल कुनै याद छ हजुरलाई?
पहिले यता सीताराम मामापट्टि हुँदाखेरि चाहिँ त्यो सुरुको सिन थियो, ऐ बिम्ली मरे म त, ऐ मसँग बिहे गर्छेस् भन्नुहुन्छ होइन। अनि मैले ऐ धुर्मुस म त तँसँग बिहे गर्दिनँ, म त गट्टा नै खेलेर बस्छु के जा भन्ने खालको थियो। अनि पछि यता केदार दाईपट्टि फेरि केही ग्याप पछि केदार दाईपट्टि खेलेँ, बान्द्रेको बुढी भएर 1-1.5 वर्ष काम गरेँ।
हजुर
त्यतिखेर चाहिँ त्यही मन्त्र भन्ने थियो, त्यो मन्त्र नै भन्ने हो है, हजुरहरूलाई सबैलाई थाहा होस् न कति ट्यालेन्टेड रहेछ भन्ने कुरो होइन।
हजुर हजुर।
ओम देवी महादेवी अम्बे महाअम्बे जगदम्बे दुर्गे महादुर्गे नवदुर्गे काली महाकाली भद्रकाली कपालिनी शक्तिपीठ रुद्राक्ष चण्डी चण्डिका चण्डेश्वरी चामुण्डा कालचण्डी रणचण्डी कालरात्रि रिद्धि सिद्धि सन्तोषी माता कालिका स्थान वज्रयोगिनी भुवनेश्वरी तलेज भवानी उग्रचण्डी रणचण्डी रक्तकाली त्रिकाली त्रिलोक चौथ भुवन विश्व ब्राह्मणका सम्पूर्ण देवी देवतालाई कोटि कोटि प्रणाम गर्दछु। जय आकाशेश्वर बाबा, रक्षा गर प्रभु।
Oh my God.
यस्तो खालको थियो।
हजुर, नढाँटी भन्नुहोस् त, हजुरलाई यो मन्त्र जप्नको लागि चाहिँ कति समय लागेको थियो?
होइन, यो त समय नै लागेन। अब पहिले केटाकेटी बेलादेखि नै पूजा गर्दाखेरि मनमा नै यही त लाइन, यही देउताको नाम त भन्ने हो म।
यो मन्त्रमा कतै मिस्टेक त छैन नि?
छैन, फेरि रिपिट भने नै यति नै आउँछ। यहाँबाट उता जाँदा पनि जाँदैन, यहाँबाट घट्दा नि घट्दैन।
एकदमै तपाईँलाई हेर्ने दर्शकहरू कोही अब यस्तो मन्त्रहरू जप्नुहुन्छ भने होइन, कता कता मिस्टेक भएको छ भने समाउन सक्नुहुन्छ।
नयाँ नयाँ मन्त्र भएको भए मेरो फेसबुकमा म्यासेन्जरतिर लेखेर पठाइदिए नि हुन्छ, फेरि यस्तै रोल आयो भने त काम लाग्छ नि।
अनि अब त फ्यान फलोवर्सहरू पनि धेरै हुनुहुन्छ हजुरको होइन, कस्तो कस्तो प्रतिक्रियाहरू दिनुहुन्छ हजुरलाई?
अघिदेखि फ्यान फलोवर्स धेरै भन्नुभएको छ, खासै धेरै छैनन् मेरो, 5000 साथी हुनुहुन्छ फेसबुकमा, त्यति नै हो। त्यो 74,000 75,000 हुन्छ अरूमा कलाकारको है। अब त्यत्रो पुग्न त अझै 5-6 वर्ष लाग्छ कि यही 5000बाट पनि घट्दै घट्दै जिरोमा आउने हो कि थाहा छैन त्यो चाहिँ। तर सब साथ र सपोर्ट चाहिँ दिनुभएको छ। भिडियोहरू प्रायः जस्तो सेयर गरिदिनुहोस्, अरू नयाँ भिडियो के आयो भनेर सोध्नुहुन्छ। अब त्यही त हो नि, अब हामीले चाहेको होइन।
हजुर फिल्म लाइनतिर चाहिँ जानु मन लागेको छैन हजुरलाई?
पहिले पहिले एकताका स्ट्रगल पिरियडमै फिल्म लाइनतिर पनि काम गर्यो, असिस्टेन्ट डाइरेक्सन पनि गरेँ मैले बसन्त श्रेष्ठ सरको असिस्टेन्ट डाइरेक्सन पनि गरेँ। कतिवटा फिल्महरूमा फाटाफुटा फाटाफुटा खेले पनि। अब अहिले तत्कालै चाहिँ त्यस्तो अफर पनि आएको छैन। अब अफर आएर राम्रो भयो भने त काम गर्ने हो।
जस्तो कस्तो खालको भूमिकामा चाहिँ अफर आयो भने तपाईँलाई चित्त बुझ्दो खालको चाहिँ कस्तो खालको अफर आयो भने चाहिँ खेल्न तयार हुनुहुन्छ हजुर?
अब एक एकजना छुट्टा छुट्टै मिलेर बसेर हेर्ने खालको होइन कि सबैजना बसेर परिवार बसेर हेर्न मिल्ने खालको अफर आयो भने त गर्ने हो। अब छुट्टा छुट्टै बसेर हेर्ने खालको अफर आयो भने त के गर्नु?
हजुर, एकदमै। अनि यहाँसम्म आइपुग्दाखेरि हजुरलाई होइन अब कस्तो हुँदो रहेछ सुरुवातीमा आउँदाखेरि? त्यस्तो खासै गाह्रो त परेन भन्नुभयो हजुरले होइन, किनभने
होइन, गाह्रो गाह्रो भयो नि। अब त्यति खासै गाह्रो परेन भन्दा पनि गाह्रो भयो। अब पछाडि नाच्नुपर्ने दिनभरि बिहान 5 बजीदेखि बेलुका 6-7 बजीसम्म 2टा 3टा गीतहरूमा भिडियोमा पछाडि नाच्नुपर्ने। अनि बल्ल बल्ल 7-8वटा भिडियोमा नाचेपछि 100 रुपियाँ दिन्थे। अनि त्यो 100-100 रुपियाँ जम्मा गरेर अब के लाउन मन लागेको छ त्यो किन्नुपर्ने, त्यस्तो थियो। अनि गाह्रो गाह्रै थियो।
जस्तो तपाईँले अहिलेसम्म काम गरिरहँदा होइन, कुनै दिन तपाईँलाई यो क्षेत्र छोड्छु जस्तो चाहिँ भएको छ कि छैन?
छोड्छु जस्तो रे, अब छोडेर कहाँ के हो भने केही जानिँदैन, त्यो खाने र सुत्ने बाहेक। अब अरू भयङ्कर बिजनेस व्यवसाय होइन, बाउ पिता पुर्खाको टन्न सम्पत्ति जग्गा जमिन भएको भए पनि त्यही जग्गा जमिन हेर्छु ए भनेर हुन्थ्यो।
हजुर।
अब छैन केही बाटो, अब करले पनि रहरले पनि सबै थोक यही हो।
हजुर। जस्तो यो क्षेत्रको अब हुन्छ नि राम्रो नराम्रो पक्षहरू होइन, हजुरलाई राम्रो लागेको पक्ष चाहिँ के छ यो क्षेत्रमा?
अब राम्रो लागेको पक्ष अब कहीँ गयो भने अब जस्तै सार्वजनिक गाडीमा चढ्यो भने पैसा दिनु पर्दैन, पैसा लिनुहुन्न। अब व्रत भोकै पेट खाली पेट कहीँ पुगेको छ भने भोकै बस्नु पर्दैन, चिन्नुहुन्छ। जहाँ पनि आफ्नै आफ्नै घरमा पुगे जस्तै हुन्छ। जुन ठाउँ नेपालको जुनसुकै ठाउँमा पुगे पनि आफ्नै घर परिवारमा पुगे जस्तै हुन्छ। राम्रो लागेको यही हो। अब नराम्रो लागेको चाहिँ अब त्यही कहिलेकाहीँ काम गर्दाखेरि पैसा दिनलाई गाह्रो मान्छन्। प्रायः काम गर्ने ठाउँमा अब अहिले बजेटै छैन, अब यो पालि चाहिँ काम गरौँ, अब पछिको पालि चाहिँ एकदम भयङ्कर बजेट हुन्छ अनि दिन्छु भन्छन् है। अब होला भनेर काम सुरु गऱ्यो, पछि भयङ्कर बजेट हुने बेलामा चाहिँ अरूलाई बोलाउँछन् है। त्यही हो नराम्रो लागेको चाहिँ।
हजुर। जस्तो सुटिङ गरिरहँदाखेरि अब सबैभन्दा रमाइलो पक्ष चाहिँ के लाग्छ हजुरलाई?
सुटिङ गरिराख्दाखेरि सबैभन्दा रमाइलो पछि हाँस्न पाइन्छ, ही गरेर उ गर्न पाइन्छ, वरिपरि त दर्शकले हेर्दाखेरि दर्शक पनि हाँसिदिनुहुन्छ। त्यही हो, खुसी हुन पाइन्छ, रमाइलो हुन्छ। घरमा कुनै चिन्ता छ भने पनि बिर्सिन्छ सबै, त्यही हो।
जस्तो सुटिङ गरिरहँदा कसैसँग यस्तो चक्करहरू चलेको छ कि छैन हजुरको?
अब पहिले स्ट्रगल पिरियडमा बहिनी नढाँटिकन भन्नुपर्दाखेरि अब म के के नै बन्छु, ठुलै मान्छे बन्छु भन्ने थियो नि त मनमा। अनि त्यतिखेर त्यो कोरस नाच्दाखेरि कोरसमै नाच्ने केटाहरूले प्रपोज गरे पनि मोरा अलिकति उयो हेरेर बोल्न, तेरो घरमा आमा दिदी बहिनी छैनन् भन्नेतिर लाग्यो, ठुलै मान्छे बन्नु थियो नि त। अब अहिलेको कन्डिसनमा आउँदाखेरि यति ठुलो बनिएछ कि कामले ठुलो होइन कि उमेरले ठुलो बन्ने जस्तै भयो। अब सबैले दिदी भन्नुहुन्छ, नमस्ते गर्नुहुन्छ, अब ह्यान्डसम लका जवानहरू पनि आउनुहुन्छ, ओहो भनेर हेरेर दिदी नमस्कार भन्नुहुन्छ। अनि नमस्कार भाइ नमस्कार भन्नु, त्यति माइन्ड नगरे जस्तो गऱ्यो। अनि एकछिनपछि अनि के छ त भाइ भन्यो नि, दिदी मैले तपाईँलाई यत्रो सानो बेलादेखि हेर्दै आएको नि, तपाईँकै टेलिफिल्म हेरेर ठुलो भएको भन्नुहुन्छ, मुडप हुन्छ है।
हजुर। हजुर।
त्यही पहिले त कोरस नाच्दैखेरि I love you भन्नेहरूसँग ट्यान्टर म्यान्टर गरे भए त अहिले त राम्रै सेटल हुन्थ्यो होला नि होइन। यस्तै छ।
पहिलाको कोरस नाच्नेहरू चाहिँ कता हुनुहुन्छ अब सम्पर्क गर्ने बेला भयो?
ए आमा, अब त घर भाड्न गयो मात्रै हो, यत्रा यत्रा छोराछोरी भइसके।
हजुर।
त्यही श्रीमती श्रीमती खुस्केर घाटतिर पुग्यो भने अनि कन्ट्याक्ट गर्नु पर्छ।
ओके। भनेपछि अहिले हजुरको लभ लाइफमा एकदमै हजुर सिङ्गल हुनुहुन्छ?
सिङ्गल एकदम सुनसान सन्नाटा छ है। यो काम अनि घरमा बुवा आमा अनि यही काम हो, अनि घरमा बुवा आमा काम यति नै हो, केही छैन अरू। अनि कुकुर पनि छन् घरका, त्यो माया गर्यो यताउता गर्यो,
हजुर। कुकुरहरू धेरै माया गर्नुहुन्छ कुकुरलाई हजुरले होइन?
सबै सबै चिजको माया लाग्छ मलाई असाध्यै।
जस्तो हजुर सुरुवाती दिनहरूमा यो क्षेत्रमा लाग्दाखेरि चाहिँ होइन, अब कस्तो सोच्नुभएको थियो हजुरले यहाँ आउनुभन्दा अगाडि जब बाहिरी फिल्डमा हुनुहुन्थ्यो होइन, अनि आइसकेपछि चाहिँ कस्तो पाउनुभयो हजुरले?
अब पहिला सुरुवाती दिनमा, सुरुवाती दिनभन्दा नि अगाडि यो लाइनमै नलाग्दाखेरि त अब जलसा दिदीहरू राजेश हमालहरू पुरै है शङ्कर हुमा शङ्कर भन्ने हेरिरह होइन।
हजुर।
अब ठुलै मान्छे बनिन्छ, अब हलहरूमा पनि आउने, हाम्रो घर त फेरि ललित हल लगनखेलको छेउमा थियो पहिला, अनि त्यहाँ घरभन्दा पनि भाडामा बसेको थियौँ।
हजुर।
अनि त्यहाँ ठुल्ठुला कलाकारहरू आउँथ्यो क्या फिल्मले 51 दिन मनाउँदाखेरि, ओहो एकैचोटि यस्तै हुँदो रहेछ भन्ने सोध्थेँ क्या म।
त्यहाँभित्र त्यहाँसम्म पुग्नलाई कति दुःख गर्नु पर्दो रहेछ, कति स्ट्रगल गर्नु पर्दो रहेछ। अझ स्ट्रगल गरेर नि त्यो लेभलसम्म पुग्न सकिन्छ पनि सकिँदैन पनि, त्यस्तो अवस्था हुँदो रहेछ। त्यस्तै बन्ने हो, टक्कसँगले यही ललित हलमै आइन्छ अलि भोलि पर्सि, अहिले सुरुवातमा जाउँ कोरस नाच्दै गरौँ, एक दुई वर्षपछि यही ललित हलमा ट्याक्कसँगले आएर अटोग्राफ दिने हो भन्ने सोचमा आएको। अब लास्टमा त्यो हल पनि बन्द भयो, त्यो ठाउँसम्म आफू पनि पुगिन नि सकेन। हेर्नु त।
भनेपछि सोचे भन्दा एकदमै फरक छ।
फरक छ, गाह्रो छ, दुःख कष्ट धेरै छ। ठाउँमा पुग्न त उयो कहिले कहिले हुन नि सक्छ, नहुन नि सक्छ।
जस्तो आजभोलि अब यो क्यारिकेचर गर्नेहरू धेरैजना भेटिनुहुन्छ होइन, अनि उहाँहरूलाई प्रायः सोध्यो भने चाहिँ के भन्ने भन्दा सिम्पल त्यही कलाकार बन्ने भन्नुहुन्छ होइन। थोरै अब कसैको हजुरको नै भनौँ होइन, कोही व्यक्तिले चाहिँ अब बिम्लीकै क्यारिकेचर गर्न जाँदैमा म पनि कलाकारिता क्षेत्रमा जान्छु भन्ने सपना बोक्नु भएको हुन्छ होइन, अथवा झट्टै कसैको माध्यमबाट लागिहाल्नुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुर?
अब झट्टै कसैको माध्यमबाट लाग्नुहुन्छ भने पनि अब आफूमा ट्यालेन्ट छैन होइन, ट्यालेन्ट भन्दा पनि दुःख कष्ट सहन सकिँदैन, धैर्यता छैन भने त कामै छैन जुनसुकै पेसामा पनि। धैर्यता छ, अब सानोतिनो कसैको हेपाइ होइन, दबाब त्यो सहेर पनि आफू अगाडि बढ्न सक्ने क्षमता छ भने चाहिँ सकिन्छ। कोसिस जारी राख्नु पर्यो। अब आज एक दुई दिन एक हप्ता काम भएन भने मुडअप भएर यो लाइनै छोड्दैन यस्ता भनेर अर्को सुरु गर्ने होइन, एक हप्ता पत्ता पालो आउला मेरो भनेर कुर्नुपर्छ। अनि चाहिँ हुन्छ जस्तो लाग्छ।
जस्तो हजुरको मम्मी बाबाहरू पनि हुनुहुन्छ नि त होइन, हजुर यो क्षेत्रमा लागिरहँदाखेरि कस्तो खालको प्रतिक्रियाहरू दिनुहुन्छ?
कहिले चाहिँ दुई चारवटा काम लगातार भएर राम्रै पैसा कमायो भने चाहिँ ओहो राम्रै गर्दैछ केटीले भन्नुहुन्छ।
हजुर,
दुई चार हप्ता काम नभएर घर बस्दा चाहिँ के गर्छ के गर्छ खै कसैले बोलाउँदैनन्, फोन पनि आउँदैन कहीँबाट भन्नुहुन्छ। जे साथ सपोर्ट चाहिँ छ।
कहिले पनि घर परिवारबाट चाहिँ नगर्नु भनेर त्यस्तो गरेको छ कि छैन?
सुरुमा हाम्रो भानिज दाई दुर्गा भण्डारी दाईले माइजू यसलाई डान्समा भर्ना गरिदिउँ के, स्कुलमा नाचे राम्रै गर्छ यसले, प्रगति गर्छ जस्तो लाग्छ मलाई, गरिदिउँ भन्दाखेरि चाहिँ आमाले पहिला गएर मुन्टो हलाउनु भइरहेको थियो। किनभने त्यतिखेर मिडियामा लागेको केटीहरूलाई आजभन्दा 19-20 वर्ष अगाडि त त्यति राम्रो मानिँदैन थियो नि त, के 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 हल्ला पनि हुने, कहाँ केमा काम गर्दा मिडियामा भन्दाखेरि खासै नाक खुम्च्याउँथ्यो त्यतिखेर है। अनि पछि होइन के माइजू राम्रो हुन्छ, भोलि सम्मान लिएर आउन थाल्छ, डान्सबाट जित लिएर भोलि के होला अरे, तपाईँकै इज्जत रहन्छ, गरौँ के यसलाई लगिदिउँ भन्दाखेरि अनि बल्ल अनि गएर मुन्टो हलाउनु भइरहेको थियो है। त्यही सम्झिन्छु म।
हजुर, अहिले चाहिँ एकदमै धेरै घर परिवारबाट पनि सपोर्ट छ हजुरलाई।
सपोर्ट अब काहीँ काहीँ जाँदाखेरि बिम्लीको आमा बिम्लीको बुवा भनेर भनिदिँदाखेरि गमक्क परेर शानले बस्नुहुन्छ होइन। त्यही हो, अरू त के हुनु।
हजुर, जस्तो हजुर आफै एउटा हास्य कलाकार हजुर होइन, त्यस्तो अरू कुनै कमेडी सिरियलहरू हेर्नुहुन्छ कि हेर्नुहुन्न हजुरले?
हेर्छु म, सबै हेर्छु। अब पहिले पहिले त अब टेलिभिजनमा अब घरमा बस्न पाएको बेला मात्रै, भ्याएको बेला मात्रै टेलिभिजनमा हेर्छु, नत्र छुट्छ भन्नु पर्थ्यो। अब अहिले त युट्युबको जमाना छ, फेसबुक छ, हेर्न भ्याइएन भने पनि युट्युबमा सर्च गरी गरी सबै हेर्छु।
सबै हेर्नुहुन्छ। प्रायः हजुरलाई चाहिँ आफ्नो अब हजुरले खेलेको बाहेक अरू सिरियलहरू चाहिँ सबैभन्दा मन खाएको चाहिँ एकदम हाँस्ने, हाँसिराख्न मन लाग्ने खालको चाहिँ कुन लाग्छ हजुरलाई?
हाँसिराख्न मन लाग्ने सबै राम्रै छन्, सबैको ठाउँमा। अब भद्रगोल पनि राम्रो छ होइन, जिग्री मामाहरू सबै, अर्जुनजीहरू सबैले राम्रैसँगले अगाडि लगिराख्नु भएको छ, त्यो पनि राम्रो लाग्छ। मेरी बासे पनि राम्रो लाग्छ, अलिक अगाडिसम्म बल्छी भाइहरूले गरिरहेको थिए, अब अहिले मन्दाईहरूले गर्नुभएको छ, ठिक लाग्छ, सबै ठिक लाग्छ। अब आफै चाहिँ कति कहिले अगाडि बढ्ने होला अझ भने जस्तो लाग्छ। अरू त सबैको ठिकै लाग्छ, राम्रो लाग्छ।
त्यसमध्ये पनि एकजना रोज्नु भन्यो भने मैले कसलाई भन्नुहुन्छ, कसको नाम लिनुहुन्छ? सिरियल भन्दा पनि एकजना कमेडियन।
कमेडियनमा त अब फरकै पर्दैन, महजोडी सब हरेक कुरामा जोडी नम्बर 1 होइन।
महाजोडी नै।
जोडीमा पनि अब श्रीमान श्रीमतीको जोडी भन्दा नि तगडा जोडी, समाजसेवी, एउटा राम्रो समाजसेवी, लेखन निर्देशन सबै के भन्छन् त्यसलाई मल्टी ट्यालेन्टेड, त्यस्तो त नेपालमा अब सम्भवै छैन।
हजुर, पछि गएर बिम्लीजी पनि हुन सक्नुहुन्छ होइन?
खोइ के हो के हो।
ओके, ठिक छ। अनि दिदी अब यहाँसम्म आइपुग्दाखेरि होइन, तपाईँले हरेक मान्छेको जीवनमा सुख दुःखका भोगाइहरू त हुन्छ होइन, हजुर पनि यहाँसम्म आइपुग्दा धेरै दुःख अथवा सुखका दिनहरू पनि आयो होला। सबैभन्दा दुःखको क्षण सम्झिनु पर्दा हजुर कुन दिनलाई सम्झिन चाहनुहुन्छ?
यही लाइनभित्रकै कुराहरू गर्नुपऱ्यो। दुःखको छेड सम्झिँदाखेरि त्यस्तो त खासै केही छैन। अब स्ट्रगल पिरियडमा त धेरै दुःख गऱ्यो, हुन त आजको मितिसम्म स्ट्रगलै छ होइन बहिनी। त्यतिखेर दुःख नगरेको भए सायद आज मलाई अडियन्सले चिन्नुहुन्न थियो होला होइन, म काहीँ बिलाइसकेको हुन्थ्यो होला। ठिकै छ, समग्रमा दुःख पनि एकदम सुखकै रूपमा लिएको छु मैले, त्यस्तो केही पनि छैन, सुखै सुख मात्रै छ।
जीवनमै दुखी भएको क्षण चाहिँ कुन चाहिँ सम्झिनुहुन्छ त हजुर?
जीवनभरिमै दुःखी भएको क्षण चाहिँ भूकम्प जाँदाखेरि त्यतिखेर त दुःखी पनि खुलेर हुन सकिन्छ कि सकिँदैन, दुःखी हुँदा हुँदै आफैलाई आएर किच्ने हो कि भन्ने कन्डिसन थियो। त्यतिखेर भूकम्प जाँदाखेरि दुःखी भएको थिएँ म। अनि त्यस्तै देशमा केही भयो भने दुःख लाग्छ, अनि परिवारमा होइन कोही बित्नु भयो भने हजुरआमा बित्दा पनि दुःखी भएको थिएँ। हाम्रो घरको पपी, सानो पपी थियो, हात नभएको यस्तो यस्तो थियो, बोकेरै बाहिर राख्नुपर्ने, भित्र ल्याउनु पर्ने। त्यो पपी बित्दा नि साह्रै दुःख लागेको थियो। मैले 13 दिनसम्म केही नुनहरू केही नखाइकन बारेँ। अहिले नै दुःख लाग्छ त्यो सम्झिँदा। त्यही हो, देशमा राम्रो होस्, सुख शान्ति होस्, परिवारमा नि राम्रो होस् होइन, त्यही हो।
जस्तो देशको कुरा पनि गर्नुभयो नि त हजुरले होइन, जस्तो पछिल्लो समय देशमा विभिन्न घटनाहरू घटिरहेको छ होइन, युट्युबहरूमा प्रायः गरी अब यस्तै महिला दिदीबहिनीहरूलाई नै अथवा पुरुषहरूलाई नै पनि यस्तो घटनाहरू घटिरहँदाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ?
अब नराम्रै लाग्छ नि होइन, नघट्दै हुन्थ्यो भन्ने लाग्छ। अब काहीँ के घटना दिनै पछि युट्युबमा मान्छे मारे, अहिले त मान्छे मारेर नि भाइरल जस्तै भएको छ। अब मान्छे मारेरै हिट हुन्छु भने जस्तै कन्डिसन आइसकेको छ। अब त्यस्तो नभइदिए हुन्थ्यो। अब मान्छे मार्नु पनि साधारण किरा फट्याङ्ग्रालाई पनि त्यसरी मारिँदैन, बरु कुल्चिन लाग्यो भने जोगिएर हिँडिन्छ नि होइन, त्यसरी मारिरहेको छ। अब त्यो नभइदिए हुन्थ्यो। त्यो रोक्नको लागि चाहिँ हाम्रो सरकारले नै केही कोसिस गर्दै हुन्थ्यो, ताकि मान्छेले त्यो अपराध गर्नुभन्दा अगाडि यो सजाय हुन्छ है भनेर एउटा सजाय तोक्दै हुन्थ्यो भन्ने लाग्छ।
जस्तो के कारणले होला यस्तो भएको जस्तो लाग्छ दिदी हजुरलाई?
अब राम्रो कानुन नै नभएको होला, एउटा निश्चित अब ठुलै सजाय क्या बहिनी, एकदमै ठुलै केही एउटा सजाय तोक्दै यो अपराधीलाई चाहिँ यस्तो सजाय हुन्छ भनेर एक दुईजनालाई चाहिँ त्यो सजाय दिएदेखि अनि आफू पनि त्यसैमा परेला भनेर सोच्नुहुन्थ्यो होला। अब छैन खासै। अब पैसा भएका मान्छेहरू अब 2-4 दिन जेल परेर निस्किहाल्छन्, मतलबै छैन। जेलमा थुनेन भने पैसा नभएको गरिब होइन, सादा अब ठुल्ठुलो चोरहरू अब त्यत्तिकै थन्केर बसेका छन्, त्यत्तिकै कहाँ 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 घुमिरहेछन् होइन। अब सानोतिनो अब परिवार पाल्न नसकेर अब जागिर दिन सक्दैन, पढ्या हुन्छन्, पाल्न नसकेपछि के गर्नु पर्यो, चोर्न जानु, चोर्न बाटो त हो नि, अरू छैन बाटो। अब त्यस्ता त्यस्ता चोरलाई चाहिँ अब समातेर राखेको छ, जागिर दिनु बरु होइन, केही पुरै नगर्नु दिक्कै लागेर आउँछ।
हजुर, एकदमै हाम्रो देशको यो नियमहरू होइन, सरकारको नियमहरू नै एकदम कमजोर भएर नै हो जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब न जनताको हामी नै कमजोर भयो कि हामी नै आवाज उठाउनु पर्ने हो कि र के नमिला के नमिला, जे होस् यो घटनाहरू नराम्रा घटनाहरू चाहिँ नघट्दै हुन्थ्यो भन्ने लाग्छ। युट्युब खोल्दाखेरि त्यो घटनाहरू देख्नु नपरेदेखि कति आनन्द हुन्थ्यो भन्ने लाग्छ।
सबैजनाको विस पनि यही नै होला सायद होइन। र दुःखको क्षण त भयो होइन दिदी, अब सबैभन्दा सुखको क्षण चाहिँ हजुरले जुन क्षणलाई चाहिँ बिर्सिनै सक्नुहुन्न त्यस्तो क्षण चाहिँ कुन छ?
सबैभन्दा सुखको क्षण त यही मेरी बासैमा खेल्न थालेपछि नै सुखको क्षण भयो। अब खासै चिन्नुहुन्न थियो, सबैले चिनिदिनु भयो है, भनिहालेँ अघि पनि। यसैबाट काम पाइया छ, बिम्लीकै नामले बोलाउनुहुन्छ कहीँ बोलायो भने पनि। यो चाहिँ यो नै हो सुखको क्षण, अलिकति भए पनि नाम कमाउन पाइयो, दर्शकले चिनिदिनु भयो, दर्शक अगाडि आफूलाई चिनाउनु, दर्शकको साथ सपोर्ट यत्रो सारा नेपालीको माया पाउनु त योभन्दा सुखको क्षण त अरू हुनै सक्दैन।
हजुर, जस्तो अब कहिलेसम्म जान्छ होला जस्तो लाग्छ हजुरको यो यात्रा चाहिँ निरन्तर नै हुन्छ कि?
अब अहिलेसम्म त निरन्तर नै गर्ने इच्छा छ, सकेसम्म विदेशमा गएर बस्नु नपरोस्। विदेशमा गएर बस्यो भने कसैले चिन्दैनन्, विदेशीहरूले चिन्दैनन् होइन। म कलाकार हो भनेर भन्न खोज्दाखेरि विदेशीहरूले कुट्लान् झुटो बोली भनेर होइन। अनि विदेश गएर बस्नु नपरोस्, नेपालमै बसेर यही कलाकारिता नै गरिराख्न पाए हुन्थ्यो। यसै नाच्न, रमाउन, उफ्रिन, ठाउँ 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 घुम्न होइन, यस्तै काम गरिराख्न पाए हुन्थ्यो भन्ने छ बाचुन्जेली नै।
हजुर, जस्तो दिदी हजुर आफैमा कलाकार हुनुहुन्छ, धेरै तपाईँको ट्यालेन्टहरू त देखाइसक्नु भएको छ होइन, जस्तो हिडन ट्यालेन्ट चाहिँ के छ हजुरले अहिलेसम्म देखाउनु भएको छैन?
खोइ त्यो त अब त्यस्तो खासै त त्यस्तो एकदमै बुलन्द खालको त छैन होला, अब यस्तै नर्मलै हो।
हजुरलाई गीत गाउन चाहिँ आउँछ कि आउँदैन?
कहिलेकाहीँ गाइदिनु भने त गाइदिने हो।
ल म गाउन लाउँछु हजुरलाई।
अब गायिका नै भएको भए त अब त्यो सानले गाउनुहुन्थ्यो है, अब के गर्ने होला त, बेइज्जत हुने हो। के गाउने, गाउनै पर्ने।
हजुर गाउनै पऱ्यो अब, हजुरको यो पनि हिडन ट्यालेन्ट हुनसक्छ होइन।
अब कुन गाउँ त खोइ, कुन कुन गाउँ?
हजुरलाई जुन मन लाग्छ त्यही, हजुरलाई एकदमै धेरै मनपर्ने अब हुन्छ नि एक्लै भएको बेला यताउता गुनगुनाउने गीतहरू।
अब एक्लै हुँदा त खासै गीत त्यति गुनगुनाउँदिनँ है, वरिपरि मान्छेलाई पनि त डिस्टर्ब गर्नु भएन नि होइन, छिमेकीहरूलाई फेरि ढुङ्गा हान्लान् झ्यालमा, सिसा फुटाइदेलान्, त्यही भएर खासै गाउँदिनँ। अब हजुरले यस्तै यस्तै बेलामा कहिलेकाहीँ गाउँछु है। त्यो एउटा मनपर्ने गीत छ मलाई। तिमी हुन्छ भन जेसुकै सहुला, तिमी हुन्छ भन जेसुकै सहुला, यो मायाको सागर मिलेर तरौला, तिमी हुन्छ भन जेसुकै सहुला, जेसुकै सहुला।
वाह,
राम्रै गाएँ कि क्या?
एकदमै राम्रो गीत गाउनुभयो हजुरले, म सुनेको सुने भएँ।
अन्जु पन्त दिदीहरू सबैजना आवेशमा आएर मुडपै भयो होला हेरिरहनु भए, को आयो यस्तो ट्यालेन्टेड भनेर।
होइन होइन पक्कै स्योर यस्तो चाहिँ हुने छैन होइन, सबैजनाले मन पराउनुहुन्छ, हजुरको भोइस एकदमै राम्रो रहेछ, म स्योर है, I'm sure कि हजुर यति मिठो भोइस रहेछ हजुरको होइन।
thank you.
हुन्छ नि अब अरू अरू फिल्डहरू पनि त थियो नि योभन्दा बढी होइन, अरू अरू फिल्डहरू पनि थियो, किन हजुरले यो फिल्ड नै रोज्नु भएको?
अब आफूलाई यसैमा रहर लाग्थ्यो, स्कुलमा नि भाग लिने, बरु पढाइ चाहिँ अलिकति स्लो स्लो थियो बहिनी, नढाँटिकन भन्नुपर्दा। नाचगान यस्तोमा त एकदमै चम्केरै अगाडि बढ्ने त्यस्तो थियो। अगाडि सरेर नाच्ने गाउने, स्कुलमा भाग लिने, अनि स्कुलमा पुरस्कार जित्ने, कापी कलम किताब, कापी कलमहरू प्रायः किन्नु पर्दैन थियो स्कुलबाटै, त्यो पुरस्कार ल्याएकै कापी कलमले पुग्थ्यो वर्षैभरि। अनि त्यही भएर अनि यही लाइनमै लाएर राम्रैसँगले काम गऱ्यो भने त जिन्दगीभरि निकै पुग्छ है क्या, राम्रै आम्दानी हुन्छ होला भनेर पनि सोच्यो। त्यो पुरस्कारकै हिसाबले त्यो सोचाइ मात्रै रहेछ हुन चाहिँ होइन, एकदम कडा भएर लाग्नुपर्ने रहेछ।
हजुर।
अनि त्यही भएर यही लाइनमा अब अरू छैन केही होइन, अरू के गर्नु त छैन, अनि त्यही यही लाइन भयो।
के दिदी, अनि हजुरको प्रायः इन्टरभ्यूहरूमा कता कता कुकुर पनि कराएको सेम टु सेम होइन, कुकुर पनि घरमा 4वटा छ भनेको सुनेको।
म कराएको त कुकुर नै कराएको होला,
ओके, हजुरभित्र भएको कुकुर कराएको है?
रोम रोममै कुकुर छ जस्तो लाग्छ मलाई त घरिघरि। अस्ति पल्पसा दिदीकोमा पनि भने मैले है, कहिलेकाहीँ त मभित्र कुकुर छ कि अब हेर्न नमिल्ने गरेर फेरि हेर्न खोज्यो भने मऱ्यो है।
हजुर, सिटी स्क्यान गर्न मिल्छ होला नि फेरि।
अब चाहिँ गर्नु पर्ला,
ओके दिदी, एकदमै तपाईँले कुकुर कराएको चाहिँ मलाई आज लाइभ हेर्न मन छ होइन, प्लिज।
अब आवेशमै आएर कराइदिउँ।
हुन्छ।
अब पहिले चाहिँ सानो कुकुर है त, बच्चा कुकुर, यो बच्चा कुकुर भयो। अब ठुलो भोटे कुकुर टाइपको त्यो हुन्छ नि ठुल्ठुलो, त्यो कुकुरको है त। गरेर पुच्छर लुकाएर भाग्यो।
एकदमै
इन्जोय गर्नुपर्ने।
हाम्रो क्यामेराम्यान दाइले कता कता यहाँ छेउमै कुकुरलाई कुटेर खेदाए जस्तो लागिरहेको थियो मलाई होइन। दिदीलाई कसरी आयो यस्तो यो कुकुरको आवाज निकाल्नलाई चाहिँ?
खै बहिनी, यो सानैदेखि घरमा पालिराख्ने बानी हाम्रो है, हामी जान्ने भएदेखि आमा बुवाले पाल्नुहुन्थ्यो, न त्यसैको असर परे हो कि के हो के हो बुझ्नै सकिएन, न आफै पहिले यो जन्ममा थियो कि।
हजुर, एकदमै सेम टु सेम कुकुरै कराउनु भयो हजुर होइन? कहाँबाट यस्तो अब कुकुरै कराउँछु भनेर
कहिलेकाहीँ त आवेशमा आएर कराउँदै काम नभएको दिन क्या, काम नभएको दिन चाहिँ कराउँदै पछाडि पुच्छर राखेर कराउँदै कराउँदै हिँडौँ जस्तो पनि लाग्छ।
त्यस्तो लाग्छ हजुर आफैलाई? किन यस्तो?
अनि काम भएको दिन नभएको दिन आम्दानी हुँदैन, त्यो भयो भने बाटो बाटोमा यसो दिन्थेँ भन्ने जस्तो लाग्छ।
झन् कुटेर खेदाउला नि त फेरि।
कुटेर त खेदाउँदैनन् होला, अलि राम्रो मेकअप गरेर जाने नि, राम्रै कुकुर्ने भनेर जाने।
के होइन होइन, यति धेरै पनि नगरौँ होला है। जसो दिदी अहिलेसम्म हजुर सिङ्गलै हुनुहुन्छ भन्नुभयो अघि नै होइन?
हजुर।
के छ अब बिहे गर्ने विचार छ कि छैन हजुरको?
अब बिहे गर्ने त विचार छ, अब बिहे गर्ने भन्दैमा हाम फालेर अब जताततै हिँड्नु पनि भएन। अब राम्रो चित्त बुझ्दो भयो भने गर्ने, अब त्यो एउटा भाग्यको कुरा पनि रहेछ बहिनी, त्यही हो।
जस्तो चित्त बुझ्दो भन्नुभयो नि हजुरले, अब कस्तो खालको व्यक्ति आए चाहिँ म योसँग चाहिँ ओके भन्ने खालको सोच्नुभएको छ हजुरले? कता कता अब तपाईँलाई मन पराउनु पनि हुन्छ होला होइन? म ओहो म अब यस्तै बन्नु पर्यो भनेर सोच्नुहुन्छ नि त, यसो अलिकति हेल्प हुन्छ उहाँहरूलाई पनि होइन?
अब मैले भनेअनुसारले त पाइँदैन होला हुन चाहिँ होइन, तर मनमा चाहिँ अब माछा मासु नखाने, आफू नखाने भएर सकेसम्म बिहे गर्ने मान्छे पनि नखाने भए त पकाउनु ओर्नु पनि परेन, छुनु नै परेन नि त माछा मासु। माछा मासु नखाने होस्, जाँड रक्सी नखाने होस् होइन, समयमै घर आउने, आफ्नो काममा बढी ध्यान दिने, बाहिर केटीहरूतिर आँखा नलाउने होस्, घरकै श्रीमतीलाई सबै थोक सबै जिन्दगी नै पुरै श्रीमती नै होस् भन्ने खालको एकदम मेहनती केटा भए चाहिँ बिहे गर्थेँ। खोइ त्यस्तो पाउन कहाँबाट पाउनु, सोचाइ चाहिँ त्यो, अब यहाँ के छ त्यही हुन्छ।
हजुर, हामी विस गर्छौँ दिदीले जस्तो चाहनु भएको छ त्यस्तै पाउनुहोस् होइन।
Thank you बहिनी, thank you.
हजुर, ल अन्त्य अन्त्यतिर छौँ हामी होइन। अन्त्यमा हामीलाई हेर्ने, तपाईँलाई हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हजुर?
अब अन्तिममा के भन्न चाहन्छु भने कामहरू हेरिदिनु भएको छ, मन पराइदिनु भएको छ, काहीँ काहीँ अलिकति बढी आवेशमा र बढी गरेको ठाउँमा नै जे छ त्यसलाई होलाई हो लेख्नुहुन्छ मेरो आदरणीय दर्शकले, होइनलाई होइन लेख्नुहुन्छ, त्यो सबै ठिक छ। दर्शकको लागि त अब म मेरो कामलाई मन यसै गरी हेरिदिनु होला, सधैँभरि यस्तै गरी म लागिरहन्छु, काम गरिरहन्छु होइन, झ्याउ लाग्ने गरेर झ्याउ नमानिदिनु होला भन्न चाहन्छु।
हजुर, टाइम दिनुभयो, एकदमै रमाइलो कुराकानी भयो हजुरसँग, धेरै धेरै धन्यवाद हजुर।
अनि अर्को एउटा कुरा नै मलाई भन्न मन लाग्थ्यो, म आउँदाखेरि नै बाटैदेखि नै अस्ति नैदेखि नै यो कुरा चाहिँ म इन्टरभ्यूमा भनेरै छोड्छु भनेर सोचेको थिएँ।
हजुर
यो चाहिँ बाहिरी उसको लागि होइन, मिडियाभित्र नै भित्रकै कुरा हो। के भने अब यो तिज ताका होइन, भिडियोको लागि चाहिँ पछाडि ताली बजाउनको लागि यो तिजमा त धेरै लेडिजहरू चाहिन्छ नि त, अनि म्याच्योर्ड म्याच्योर्ड आमाहरूलाई बोलाउनुहुन्छ निर्देशक सरहरूले, प्रड्युसर सरहरूले, अब बुढाबुढी आमाहरू बोलाएको हुन्छ पछाडि ताली बजाउनको लागि।
हजुर
अब बिहान 6 बजीदेखि बोलाएको हुन्छ त्यो आमाहरूलाई, बेलुका दिनमै 2-3 गीत गरिन्छ, भिडियो गरिन्छ, बेलुकासम्म त्यो केही पनि दिँदैन क्या। कति ठाउँमा, कुनै ठाउँमा त दिन्छन् पनि खानेकुराहरू, अब केही दिँदैन। अब अस्ति एउटा ठाउँमा मासु भात पकाएँ हेर्नु है, मासु भात पकाएँ, म मासु नखाने, म खाइनँ केही पनि, अरू सबैजनाले गम गम मासु भात हालेर खान थाले। बिचरा त्यो आमाहरू तल भर्याङतिर गएर तल भुइँतिर त्यो बुढाबुढी मान्छेहरू बस्नुभयो, केही उहाँहरूलाई कसैले केही सोद्धा नै सोधेन। अनि त्यो दिनबाट चाहिँ मलाई साह्रै दुःख लागेको छ, त्यस्तो नहोस्, बरु सबै मेन गर्नलाई पनि मासु भात पनि परेन, स्ट्यान्डर्ड खानेकुरा पनि परेन, बरु चाउचाउ नै किन नखुवाउनु, तर बरु सबैलाई होस् के, एक एकको प्याकेट सबैलाई होस्, त्यसरी म्यानेजमेन्ट गरे चाहिँ राम्रो हुन्थ्यो भन्न चाहन्छु।
हजुर, दिदीको कुराहरू पक्कै पनि सुन्नु नै हुनेछ होइन, तपाईँले जसलाई भन्नुभयो उहाँहरूले सायद बुझ्नु पनि हुन्छ होला। र टाइम दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
र मुख्य कुरा हजुरहरूको च्यानलमा आएर यसरी बोल्ने अवसर दिनुभयो, एउटा मलाई पनि योग्य ठानेर लायक सम्झिनु भयो, त्यसको लागि हजुरलाई पनि धन्यवाद, हाम्रो क्यामेराम्यान भाइलाई पनि धन्यवाद, मधु आचार्य भाइलाई पनि धन्यवाद, अनुमति बहिनीलाई नै धन्यवाद। अनि यत्रो बेरसम्म मलाई मेरो कुरा सुनेर बोरिङ नमानिकन हेरिदिनु भयो, बोरिङ मानेको होइन, बोरिङ नमानिदिनु हुन अनुरोध गर्दछु। मेरो दर्शकलाई पनि धन्यवाद।
हस्, thank you so much.
Welcome बहिनी।